नमस्कार, मेरो नाम चाहिँ फुर्तिमान राई, म जिल्ला भूमि अधिकार मञ्च उदयपुरको अभियान संयोजक। र अहिले चाहिँ नेपालमा गरिबी हट्यो, गरिब छैन, गरिबी मात्रै अलिकति बढाएको छ, गरिब छैन भन्ने कुरा छैन। अन्तर्राष्ट्रहरूको मूल्याङ्कनमा पनि आइसकेको छ। नेपालको चाहिँ रिपोर्ट हेर्दाखेरि अहिले के छ भने नेपालमा गरिब नै छैन, अब नेपालमा गरिब नै हराइसक्यो। सबै कमाउने छन्, सबै खाने छन्, होइन, सबै चाहिँ पहुँच सबैको चाहिँ अब सम्पत्तिमा चाहिँ पहुँच पनि बढाएको छ भनेको छ। तर यो किन रहेछ भनेर कसरी चाहिँ हामी यो पत्ता लगाउँदाखेरि त मानव अधिकारको एउटा चाहिँ हाम्रो तालिम भयो थियो काठमाडौँ, त्यो तालिममा बुझ्दाखेरि त के रहेछ भने अब गरिबी कसरी हट्यो भने हामी त बढिरहेको देखिरहेछौँ, 100% बढिरहेछ, प्रत्येक साल बढिरहेछ, गरिब बढिरहेछ, गरिबी बढिरहेछ, गरिबी बढिरहेछन्। त्यो हेर्दाखेरि त के रहेछ भने अब यो पुँजी वर्गहरूको चाहिँ नि उनीहरूको चाहिँ सम्पत्तिको तुलनामा चाहिँ अब त्यो डलरको चाहिँ नि डिभाइड गर्दाखेरि नेपालमा वास्तवमा गरिबै छैन भन्ने देखाउँदो रहेछ। तर हामी होइन, त्यसरी मापनै हुँदैन नि, उल्टो मापन हो। अब त्यसरी चाहिँ पुँजीपति वर्गहरूको खरबपति अरबपतिहरूको चाहिँ सम्पत्तिको तुलना गरेर त्यसरी मापन गरियो भने त गरिब त झन् मर्ने रहेछ, गरिब त झन् मर्ने नै भयो। अब त्यसरी चाहिँ हाम्रो भनाइ चाहिँ के हो भने हाम्रो भूमि अधिकार मञ्चको हाम्रो सोचाइ र हाम्रो भनाइ र हाम्रो माग र हाम्रो अडान पनि त्यही हो क्या। होइन, मापन गर्दाखेरि गरिबहरूबाट चाहिँ मापन हुनु पर्यो, भूमिहीन सुकुम्बासी र साना किसानबाट मापन हुनु पर्यो, अनि नेपालमा गरिब छ कि छैन भन्ने कुरा मात्रै पत्ता लाग्छ। तर यसरी चाहिँ अहिले नेपालले चाहिँ त्यसरी देखाइरहेछ। हुनु पनि नेपालमा चाहिँ 2015मा चाहिँ गरिब नै रहँदैन हाम्रो नेपालमा भनेर चाहिँ हाम्रो पहिला चाहिँ नि श्री 5 सरकार हुँदाखेरि नै उहाँहरू चाहिँ संयुक्त राष्ट्र सङ्घमा चाहिँ नि सिग्नेचरै गरिसक्नु भएको थियो र त्यो पनि नागेर कैयौँ गयो। अहिले चाहिँ तपाईँको चाहिँ 2018 आउँदाखेरि झन् गरिब बढेर गइरहेको छ र उनीहरूको चाहिँ भूमिमा स्वामित्व चाहिँ वास्तवमा नेपाली हो, नेपाली हुँ भन्ने चाहिँ उसको पहिचान छ, वंशजको नाताले उनीहरूले नागरिकता पाएको छ। त्यो व्यक्तिहरू चाहिँ अहिले चाहिँ शरणार्थीको रूपमा कहाँको कोही जङ्गलको छेउमा, हैसियत बिग्रेको जङ्गलको छेउमा छन् भने कोही चाहिँ गौचरतिर बसेका छन्, कोही ऐलानी जमिन, कोहीले नदी उकास, त्यसमा पनि उठीबास र बेदखल हुने काम भइरहेछ क्या। अब त्यहाँ पनि पहुँचवाला व्यक्तिहरू पसेका छन्, राम्रा राम्रा जग्गामा चाहिँ नि सुकुम्बासी बनाएका छन्। वास्तविक सुकुम्बासी को हो, भूमिहीन को हो, कसरी सुकुम्बासी बने, अब यिनीहरूको चाहिँ अभिलेख वास्तवमा लिने हो भने त्यो चाहिँ वास्तवमा पत्ता लाग्ने कुरा हुन्छ। त्यसमा अहिले त झन् नगरपालिका भयो। अब नगरपालिका सर्वेसर्वा चाहिँ आफ्नो हक अधिकार उसले पाइसकेको अवस्थामा अब नगरपालिका यानि गाउँपालिका क्षेत्रले चाहिँ यो नगरपालिका मेरो नगरपालिका क्षेत्रभित्रको अवस्था के छ उहाँहरूले बुझ्नुपर्ने कुरा हो र त्यो अवस्था हेरेर त्यो अवस्था अनुसारको चाहिँ उहाँहरूको व्यवस्थापन गर्ने हो। उहाँहरूको सवाल के छ, त्यहाँको सवाल के हो, अवस्था के हो, कसरी कति जनताहरू त्यहाँ छन्, जनसङ्ख्याको हिसाब कति छ जनसङ्ख्या त्यहाँ, त्यो अनुसारले चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। अहिले संविधानको भागका 3 मा चाहिँ तपाईँको चाहिँ नि के भनिएको छ भने आवासको हक हुनेछ भनेर भनिएको छ। त्यसमा के छ भने कुनै पनि व्यक्तिले चाहिँ नि उपयुक्त आवासको व्यवस्थापन अर्थात् हक पाउनेछ भनेर भनिएको छ। र कसैले चाहिँ कसैको चाहिँ नि कानुन बाहेकको जग्गा उनीहरूले चाहिँ बसोबास गरेको र उनीहरू चाहिँ हकभोग गरेकोबाट चाहिँ नि हामी अधिग्रहण गर्ने छैन पनि भनिएको छ। तर अहिले भइरहेछ। भर्खरै कटारी नगरपालिकामा चाहिँ नगरपालिकाले सूचना टाँस गरिरहेछ, ल घर छोड्नु, यति दिनमा चाहिँ घर उठाइसक्नु, नत्र डोजर लगाइन्छ भनेर चाहिँ सूचना टाँस गरेको छ। अहिले यत्रो सालपछि चाहिँ जनताले बल्ल बल्ल चाहिँ तपाईँको एउटा जनप्रतिनिधि पायो र जनप्रतिनिधि चुने। यो यहाँले चाहिँ नि उनीहरूले चाहिँ यो वडा अध्यक्षले यानि यो मेयरले यानि यो उपमेयरले चाहिँ नि हाम्रो दुःख हेर्छन् र हामी भूमि पीडितहरू हामी चाहिँ नि गरिबहरूको लागि चाहिँ नि व्यवस्था पक्का उहाँहरू गर्नु सक्नुहुन्छ भन्ने एउटा चाहिँ चुनेर उहाँहरू चुन्नुभयो। तर त्यसरी चाहिँ नि सूचना घरै उठाउने सूचना त्यस्तो भएपछि नेपालीले के होला, त्यो मानव अधिकारको ठाडो उल्लङ्घन भइरहेछ, मानव अधिकारको कुरा भइरहेछ, यहाँ मानव अधिकारकै उल्लङ्घन भइरहेछ। संयुक्त राष्ट्रसङ्घले मानव अधिकारको चाहिँ हेर्नुहोस्, कानुन हेर्नुहोस्, त्यहाँ सबै चिज हेर्नुहोस्, अधिकारको कुराहरू हेर्नुहोस्, यस्तो बडो विडम्बना कुराहरू छ र यी एकदम दुःख लाग्दो कुरो छ। नेपालमा गरिबी नै छैन, गरिबै छैन भन्ने कुरो चाहिँ दुःख लाग्दो कुरा हो यो। मलाई चाहिँ त्यस्तो लागेको छ।